2 दशकमा बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको आ`क्रमण बाट 22 जनाको मृत्यु। दाङको साप्ती गाउँपालिका अध्यक्ष सहित 20 जना पक्राउ। मेलम्चीको बहाव बढ्यो, सतर्क रहन आग्रह। तनहुको छाब्दी दोभानमा पक्की पुल बाढीले बगायो। सञ्चारकर्मी सुपा सुनार विरुद्ध घरबेटी प्रधानले दिन उजुरी। जनयुद्धका शहीद इन्द्र कोइरालाको घर माओवादीले बनाइदिने। प्रधानमन्त्रीले अदालतलाई धम्की दिए सभापति देउबा। नेपालपछि नेताहरू बैठकमा नआउनुपर्ने कुनै कारण छैन, एमाले उपमहासचिव पौडेल। न्यायाधीशलाई नयाँ गाडी समय र औचित्य। ठाउँ ठाउँमा पहिरो खस्दा पृथ्वी राजमार्ग अवरुद्ध। प्रधानमन्त्री ओली विरुद्ध प्रधानमन्त्रीकै गृह जिल्लामा प्रदर्शन। नदीमा फँसेका 4 जनाको सकुशल शव उद्धार। आज कहाँ कहाँ बाढीको खतरा हुँदैछ। महन्त ठाकुरको निष्कर्ष, नेकपा जस्तै हामी पनि आफ्नो बाटो लागौं। शुक्रबारदेखि लामो दूरीको सार्वजनिक यातायात सञ्चालन गर्ने चेतावनी। साउन 1 गतेदेखि परीक्षाकालीन सवारी अनुमति पत्र। नेपाल भारत रेल सम्झौता संशोधनको तयारी। आजदेखि दैनिक 67वटा आन्तरिक उडान हुँदै, यस्तो छ स्वास्थ्य मापदण्ड। अब सुन्नुहोस् पुरा समाचार। बाँके विक्रम सम्वत 2074 सालदेखि हालसम्म बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको आ`क्रमण बाट 22 जनाको मृत्यु भएको छ। सो निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले मानव र जनावर बीच द्वन्द्व नरोकिएको र पछिल्ला सबैभन्दा बढी मानिसको मृत्यु भएको जनाए। निकुञ्जमा सन् 2018 को बाघ गणना अनुसार वयस्क बाघको संख्या 87वटा रहेको थियो। सरकारले बाघको संख्या बढाउने प्रतिबद्धता गर्दै आएको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। धारा 76(4) को प्रयोग राजनीतिक दाउपेच गर्नका लागि गर्न नमिल्ने डाक्टर भण्डारीले बताए। उनले धारा 76(4) मा उल्लेखित सरकार गठनका लागि प्रस्तुत गर्नुपर्ने बहुमतको आधारबारे यसरी तर्क गरे। आधारका लागि चार कुरा चाहिन्छ। आधार भनेको निश्चित हुनुपर्छ। जापानमा मैनाली थरका नेपालीहरूलाई 14 वर्ष जेल राखियो। DNA test गर्दा उनले हत्या गरेको पुष्टि नभएपछि क्षतिपूर्ति पाए। त्यसैले जुन आधारमा निर्णय गरियो त्यो पुष्टि नभएपछि उल्टिन्छ। शेरबहादुरले 149 सांसद सदस्यको विश्वास लिन सक्नु भएन भने राष्ट्रपतिको निर्णय आधारहीन हुन्छ। आधारले सुनिश्चितता खोज्छ, त्यो तथ्यमा हुनुपर्छ। यो मुद्दामा तथ्यमा निर्बाध रहेको अवस्था छैन। चलायमान संसदलाई मान्न मिल्दैन। दलविहीनलाई मान्ने हो भने मात्र मेम्बरलाई मान्यता दिन मिल्छ, अन्यथा मिल्दैन। राष्ट्रपतिले निर्णय गरेपछि आधार चाहिँ कवच हुनुपर्छ। शेरबहादुरले फेरि विश्वासको मत लिन नसकेमा त्यो कवच हुन सक्दैन। धारा 76 रहेसम्म प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको अधिकार संसदले खोस्न सक्दैन। प्रधानमन्त्री नियुक्त गर्दा फ्लोर टेस्ट हुँदै नियुक्त गरेपछि मात्र फ्लोर टेस्ट हुन्छ। धारा 76(4) ले राष्ट्रपतिलाई स्वविवेक प्रयोग गर्न अधिकार दिएको वरिष्ठ अधिवक्ता विजयकान्त मैनालीले तर्क गरे। निर्णय गर्ने अधिकारले विवेक प्रयोग गरेको विषयमा अदालतमा टेस्ट हुँदैन, वरिष्ठ अधिवक्ता मैनालीले भने। प्रक्रियागत त्रुटि हुँदा छुट्टै हो। धारा 76(4) ले उपधारा 2 अनुसारको प्रक्रियामा जाउँ भनेको उल्लेख गर्दै मैनालीले भने, उपधारा 2 उपधारा 4 को अनिवार्यता हो। व्याख्याको सिद्धान्त अनुसार पार्लियामेन्टले आफै सास फेर्दै कारणसहित सास फेर्छ। यो संविधानको मूल्य संरचना भनेको दलीय शासन प्रणाली हो। त्यसबेला दलहरूले गरेको सहमतिको मूल्य संरचनाको विपरीत हुने गरी दलविहीन संरचनाको कल्पना संविधानले गरेको छैन। संविधानको धारा 4 अनुसार प्रधानमन्त्री नियुक्त गर्दा व्यक्ति निर्णायक हुन नसक्ने मैनालीले जिकिर गरे। धारा 76(3) अनुसारका प्रधानमन्त्री केपी ओलीले उपधारा 4 को प्रक्रिया पूरा नगरिकन उपधारा 4 मा गएको बारे मैनालीले यसरी व्याख्या गरे। आधारभूत कुरामा अन्तर हुँदैन भन्ने प्रक्रिया के गरियो भन्ने कुराले अर्थ राख्दैन। उपधारा 4 को प्रक्रिया पूरा नगरी 4 मा जाँदा पनि त्यसको आधारभूत मूल्यलाई कम नगर्ने हुनाले फरक पर्दैन। उपधारा 4 हिजो गलत परम्परा बस्यो भन्ने अर्थमा नराखिएको जिकिर गर्दै मैनालीले भने, संविधान निर्माण गर्दा उपधारा 4 थपिएको व्यवस्था हो, तर हिजो गलत परम्परा बस्यो भनेर यो धारा राखिएको होइन। प्रधानमन्त्रीका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता सुशील पन्तले धारा 76(4) अनुसार केपी शर्मा ओलीको दबाव जायज भएको जिकिर गरे। ओलीले संसद सदस्य भएको हुनाले उनको दाबीमा प्रश्न उठाउन नमिल्ने पन्तको तर्क थियो। धारा 76(3) को प्रधानमन्त्रीले विश्वासको मत लिन चाहेमा मात्र संसदमा जानुपर्ने, तर विश्वास पाउँदिन भन्ने लागेमा मार्ग प्रशस्त गरेर राष्ट्रपति कहाँ जाने व्यवस्था संविधानले गरेको पन्तले जिकिर गरे। पन्तले राष्ट्रपतिलाई मुद्दा नलाग्ने दावी गरे। धारा 76(4) अनुसार कसैले आकाश थामिदिन्छु भन्ने आधार पेश गरेमा राष्ट्रपतिले पत्ताउन आवश्यक नहुने उनको जिकिर छ। संसदीय शासन पद्धतिमा प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिको विशेषाधिकार भएको पन्तको भनाइ छ। बुधबारको बहसमा उपन्यायाधिवक्ता दशरथ पङ्गेनीले इजलासमा उभिएर भने, अरू साथीहरूले गर्नुभएको बहसमा मेरो समर्थन छ। सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले धारा 76(4) अनुसार प्रधानमन्त्रीमा दुईवटा दाबी परेपछि राष्ट्रपतिले नै निर्णय गर्न पाउनुपर्ने जिकिर गरे। धारा 76(4) मा राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गर्न सक्ने हुनाले राष्ट्रपतिले कसैसँग परामर्श लिनु नपर्ने उनको भनाइ थियो। सह न्यायाधिवक्ता लोकराज पराजुलीले राष्ट्रपतिबाट संवैधानिक र कानुनी त्रुटि नभएको जिकिर गरे। उनले भने राष्ट्रपतिले संविधान अनुसार कर्तव्य निर्वाह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी ओलीको प्रवृत्ति र आफूहरूको प्रवृत्ति फरक भएको जिकिर गरेका छन्। विपक्षी गठबन्धनले बानेश्वर स्थित संसदको लोत्सो हलमा आयोजना गरेको नागरिक समाजसँगको अन्तर्क्रियामा प्रचण्डले संविधान ध्वस्त पार्ने र बचाउन लाग्ने व्यक्ति एउटै प्रवृत्तिको हुन नसक्ने बताए। ओली प्रवृत्ति अहिले लोकतन्त्र, राष्ट्र र संविधानका निम्ति खतरा बनेको छ। हामी त्यसका विरुद्धमा लागिरहेका छौँ। हामी कसरी ओली जस्तै भयौँ? प्रचण्डको प्रति प्रश्न थियो। अहिलेको मुख्य समस्या ओली प्रवृत्ति भएकाले त्यसका विरुद्ध सबैसँगै एउटा ठाउँमा रहेको उनको भनाइ छ। यस्तै कार्यक्रम सहभागीले प्रचण्डलाई अस्थिर भएको आरोप लगाएपछि उनले भने प्रचण्ड कहिले यता उता भन्नुहुन्छ, मलाई कहिले यता कहिले उता, कसले बनायो, मेरो कमजोरी होला, मैले माने, शान्ति सम्झौतामा आए, संविधान बनाए, यो गर्न हुँदैन त्यो थियो। ओलीले सम्झौता गरेर कार्यान्वयन नगरेका कारण अहिलेको अवस्थामा आएको प्रचण्डको भनाइ छ। उनले संविधान बनाउने बेलाकै जस्तो खतरा जहिले उत्पन्न भएको टिप्पणी गरे। दोस्रो संविधान सभा असफल भयो भने के होला भन्ने खतरा भयो। उडान लिइराखौँ तर संविधान बनाउन भनेर सहमति गरौँ, प्रचण्डले भने। प्रचण्डले अहिलेदेखि नै कोरोनाको खोप ल्याउने बारेमा गठबन्धनले विभिन्न देशमा कुराकानी गरिरहेको बताए। उनले गठबन्धनको सरकार बनेका जनताको जीवधनको विषय नै पहिलो प्राथमिकतामा पर्ने बताए। सरकार बनाइसकेपछि पनि तपाईलाई फेरि बोलाइन्छ, हाम्रो पहिलो जीवधनको एजेन्डा बनाइन्छ। जहिले नै विभिन्न राष्ट्रसँग खोपको अवस्था के छ भनेर कुरा थालिएको छ। खोपको एजेन्डा प्राथमिकतामा छ, उनले भने। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। नेपाली काङ्ग्रेसको आसन्न 14 महाधिवेशनमा सभापतिका आकांक्षी मध्ये एक हुन् महामन्त्री डाक्टर शशाङ्क कोइराला। सभापति शेरबहादुर देउवा चुनावी मैदानमा होमिस्केका छन् भने संस्थापन इतर समूहमा सभापतिको उम्मेदवारका लागि आधा दर्जन बढी आकांक्षी छन्। कोइराला परिवारबाटै डाक्टर शेखर पनि सभापतिमा उम्मेदवार हुन्। तर बीपी कोइराला पुत्र महामन्त्री शासकको दावी छ। शेरबहादुर देउवालाई म बाहेक अरूले हराउन सक्दैनन्। पार्टीलाई एक ठिक्का बनाउन म सभापति हुनुपर्छ। रामचन्द्र पौडेल प्रकाशमान सिंह मात्र होइन, दाजु डाक्टर शेखरलाई समेत बनाएर आफू सभापतिको उम्मेदवार बन्ने र देउवालाई हराउने उनको दावी छ। प्रस्तुत छ काङ्ग्रेसको आसन महाधिवेशन नेतृत्व चयन र पार्टी एकताबद्ध गर्ने महामन्त्री कोइरालाको योजनाबारे अनलाइन खबरकर्मी खगेन्द्र भण्डारीले गरेको कुराकानीको सम्पादित अंश हो। महामन्त्रीको झण्डै 4.5 वर्षको कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ? आजको मितिसम्म मैले पार्टी सभापति शेरबहादुर देउवाको कहिले विरोध गरेको छैन। चुनावमा नेपाली काङ्ग्रेस हारेपछि उहाँको धेरै आलोचना भयो। मैले महामन्त्रीका रूपमा उहाँको बचाउने गरेँ, त्यसपछि उहाँको विरोध गरिन, किनकि काङ्ग्रेस पराजय हुनुका धेरै कारणमध्ये गुट उपगुट पनि एउटा थियो र पार्टीलाई एक ढिक्का बनाउनुपर्छ भन्ने मेरो प्रयास थियो। तर अब मैले सत्य बोल्नै पर्छ। उहाँले पार्टीलाई राम्रोसँग सञ्चालन गर्न सक्नु भएन। मेरो मान्छे तेरो मान्छे गर्नुभयो। टिकट वितरणमा पनि आफ्ना मान्छेलाई प्राथमिकता दिनुभयो। मेरो चाहना विकेन्द्रीकरणको सिद्धान्त अनुसार तलबाटै सल्लाह लिनुपर्छ भन्ने थियो, तर केन्द्रबाट टिकट दियो, त्यसले पनि असन्तुष्ट बढ्यो। महाधिवेशन भएको 6 महिनाभित्र गठन गर्नुपर्ने विभागहरू 4 वर्षपछि मात्रै गठन गर्नुभयो, त्यो पनि महाधिवेशनलाई लक्षित गरेर बनाएको देखिन्छ। यसरी हेर्दा महाधिवक्ता कार्यालयमा मैले पार्टी एकता बनाउने प्रयास गरेँ तर सकिनँ। तर सबैको प्रिय बन्ने नाममा जसरी मौन बस्नुभयो यसले असफल भए भन्ने लाग्दैन। यसमा केही हदसम्म सत्यता छ। म कसैका बारेमा छुल्दो बिछोल्दो 13औं महाधिवेशनमा शेरबहादुर देउवाजीको टिमबाट अर्जुन सिंह केसी महामन्त्रीको उम्मेदवार हुनुहुन्थ्यो, तर देउवाजीकै मान्छेहरूले मलाई भोट हाले। त्यसले के जनाउँछ भने म माथि काङ्ग्रेसलाई एकताबद्ध बनाउन सक्छ भन्ने विश्वास थियो। त्यसकारण मैले शेरबहादुर देउवाको बचाउ गरेँ, कसैलाई काखा पाखा गरिन। तर तपाईँले महामन्त्रीका रूपमा निभाउनु पर्ने भूमिकामा चुक्नुभयो। उदाहरणका लागि समयमा विभाग नबन्दा सभापतिलाई घचघच्याउनु भएन, महाधिवेशन गर्ने बेलामा विभाग बनाउँदा पनि रोक्न सक्नु भएन भन्नेहरू पनि छन्। यो केही हदसम्म सही हो, तर एग्रेसिभ हुन मेरो नेचरले पनि दिँदैन र पार्टीभित्र मेरो मुख्य मध्ये पार्टीलाई एक बनाउने हो। म नै सभापति विरुद्ध उभिएको भए काङ्ग्रेसमा थप सङ्कट आउन सक्थ्यो। काङ्ग्रेसलाई थप चिरा हुन नदिन पनि मैले सभापतिकै बचाउ गरेँ। चुनावमा पार्टीको पराजय भयो। अरूले सभापतिमाथि आरोप लगाउँदा मैले नै टिकट वितरण हामीले पनि गरेका हौँ, हामी पनि दोषी हौँ भनेर बोले। तर तपाईँले भनेको जस्तो अहिले आएर सायद त्यस बेला म अलि एग्रेसिभ हुनुपर्थ्यो कि भन्ने लागेको छ। मैले एग्रेसिभ भूमिकामा नखेलेका कारण पार्टी अवस्थामा पुग्ने भन्ने लाग्छ। हिजोको रियलाइजेसनले आगामी दिनमा शासन कोइरालाको भूमिका फरक हुन्छ भन्न खोज्नु भएको हो। हामी महाधिवेशनतर्फ अगाडि बढेका छौँ र त्यो महाधिवेशनपछि काङ्ग्रेस एकताबद्ध हुनुपर्छ भन्ने मेरो मान्यता हो। महाधिवेशनसम्म गुटहरू हुन्छन्, तर सभापति भइसकेपछि सबैलाई एक हुनु गर्नुपर्छ, सबैलाई समान व्यवहार गर्नुपर्छ। यो शेरबहादुरजीले गर्नु भएन, मेरो तेरो भन्नुभयो। सायद उहाँले त्यसो नगर्नु भएको भए पार्टी आज यो दुर्दशा हुने थिएन।
सबैका कुरा सुन्दा सभापतिमा देउबाजीलाई हराउन सक्ने उम्मेदवार मै हुँ जस्तो लाग्छ। शेखरलाई दाई केन्द्रित सदस्य मात्रै हुनुहुन्छ, त्यसैले उहाँलाई यसपटक बस्नुहोस् भन्छु। एक व्यक्ति एक पदको अवधारणा अगाडि बढाउँछु र प्रकाश मान्जीलाई प्रधानमन्त्री बन्न आग्रह गर्छु। अघिल्लो महाधिवेशनमा सभापतिमा 3 उम्मेदवार थिए, पार्टीमा पनि 3वटा गुट रहे। यो पटक त कम्तीमा 7 जना दावेदार छन्, 7वटा नै गुट बन्लान्। जो सभापति भए पनि कसरी एक होला र काङ्ग्रेस महाधिवेशनमा ग्रुपिजममा स्वाभाविक हो, तर सभापति भइसकेपछि यो मेरो मान्छे हो र त्यो तेरो मान्छे हो भन्न भएन, सबैलाई समान व्यवहार गर्नुपर्छ। त्यसैले नै काङ्ग्रेस एक ढिक्का हुन्छ। तपाई आफै पनि सभापतिको आकांक्षा हो, भोलि निर्वाचित हुनुभयो भने वर्षौंदेखि गुटगत राजनीतिमा जोखिएको काङ्ग्रेसलाई कसरी एक बनाउनुहुन्छ? सर्वप्रथम म पार्टीमा अस्तित्वमा रहेका सबै गुटका मान्छेलाई समान अवसर दिन्छु। हुन त यसपटक पदाधिकारीमा सबै पद निर्वाचित हुने व्यवस्था गरिएको छ। यो बीपी कोइरालाको नीति विपरीत छ। काङ्ग्रेसमा प्रेसिडेन्सियल सिस्टम हो, सभापतिलाई काम गर्न सजिलो हुने गरी विधान बनाउन जरुरी छ। त्यसकारण महाधिवेशनपछि पदाधिकारीमा निश्चित पद मनोनित गर्ने व्यवस्था छ, संशोधन गर्न जरुरी छ, यसका लागि काम गर्छु। सभापति बन्ने पाटो एकढिक्का बनाउने भोलिको कुरा भयो, त्यसअघि आफ्नो समूहमा सर्वसम्म उम्मेदवार बन्नु चुनौतीपूर्ण छ। तपाई आबद्ध रहेको संस्थापन इतर समूहमै सभापतिका आकांक्षी धेरै छन्। अझ कोइराला परिवारभित्रै 3 जना हुनुहुन्छ, कसरी मिलाउनुहुन्छ सबैलाई? हाम्रो शेखर कोइराला र म बीचमा छलफल नभएको लामो समय भइसकेको छ। हामी केही दिनमै छलफल गर्दछौँ। रामचन्द्र दाईसँग पनि छलफल गर्नु छ। विमलेन्द्र निधि र प्रकाशमान सिंहसँग कुराकानी भइसकेको छ। यसैगरी फेरि पनि तपाईँहरूको माझ नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।